इन्द्रलाई ब्रह्महत्या लाग्यो होइन,
हामीलाई थाहा छैन इन्द्रलाई ब्रह्महत्या लाग्यो भन्ने कुरा।
हिजो हामीले सुन्या हो नि, ब्रह्महत्या
हत्या नगर्नु, ब्राह्मणको हत्या नगर्नु, राज सिंहासनमा बसेका राजाको हत्या नगर्नु, व्यासासनमा बसेका गुरुको हत्या नगर्नु, गाईको हत्या नगर्नु, सुत्केरी महिलाको हत्या नगर्नु, हिंसा नगर्नु भनेर सुन्या हो नि। त्यस्तै प्रकारले इन्द्र नाम गरेका महाराजा स्वर्गका राजा थिए। यिनले कसको हामीलाई थाहा छ नि हैन, त्वष्टा नाम गरेका ऋषिका छोरा त्रिशिराको हत्या गरे।
हत्या गरे त्रिशिराको हत्या, पछि वृत्रासुरको पनि नाश गरे। अब ब्राह्मणको छोरालाई
मारेपछि लाग्यो कि ब्रह्महत्या लाग्यो। ब्रह्महत्या लागिसकेपछि त्यो ब्रह्महत्याले राज्यबाट निकालिदियो। अब राज्यबाट लखेटिए। ब्रह्महत्याको दोष
प्रगाढ भएको हुनाले उनलाई अनेकौं प्रकारका रोगले समाते, कुष्ठ रोग, क्षार रोग आदि गरिएका धेरै धेरै रोगले अङ्गीकार गर्यो।
है
अब त्यो राज्यमा
बस्न लायकको बनेनन्। अनि सबै सबै त्यहाँ देवी देवताहरू पनि त्रसित बन्न थाले। अनि दैत्यहरूको आक्रमण बन्यो। ती राजा त्यहाँबाट भागेर गए, गुफा कन्दरा आदि गरिएका अनेकौं ठाउँमा गएर लुके।
अब राज्य
सञ्चालन गर्नेवाला व्यक्ति नराम्रो भयो भने के हुन्छ?
हत्या बढ्छ, हिंसा बढ्छ,
बढ्छ, आतङ्क बढ्छ, छल कपटहरू बढ्दै जान्छ, कसैले शान्ति पाउँदैन, त्यही नै हो हैन। अब यस्तै प्रकारको कर्म हुन थाले स्वर्गमा पनि, कहीँ कतै पनि शान्ति बन्न पुगेन। सबै देवताहरू गुफामा लुक्न थाले। अब वेद हराउन थाल्यो, यज्ञ अनुष्ठानहरू लोप हुन थाल्यो, स्वाहा र स्वधा वषट्कारहरू सबै नाश भयो। न पितृहरूले पाउन थाले, न देवताले पाए, न अतिथि
अभ्यागतहरू सन्तुष्ट भए, न हन्तकारहरूले भोजन,
पाउन थाले।
कसैले पनि केही पाउन नथालेपछि
अब त्राही त्राही भयो, सबै भयभीत भइसकेपछि
अब सबै देवता लुक्दै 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 नारायणको शरणमा
पुगे
लौ प्रभु बचाउन पर्यो, स्वर्गको इन्द्रलाई ल्याएर
अब राज सिंहासनमा राख्नु पर्यो। अब राजा नभएसम्म राज्य राम्रो चल्दो रहेनछ। अब यस्तो भएको कारणले अब हजुरले इन्द्रलाई ल्याइदिनु पर्यो। इन्द्र हत्या हो त्यसलाई विभाजन गरिदिनुहोस्, बाँडिदिनुहोस्।
इन्द्रमा लागेको जुन ब्रह्म उनलाई शुद्ध बनाइदिनुहोस् भने अब नारायणले पनि के बिन्ती गरे भने अब ब्रह्म
हत्या कसलाई दिने त?
बाँड्न त पर्यो।
अब ब्रह्महत्या कसलाई दिने भन्दा अनि चिन्तन हुन थाल्यो। अनि पहिलो भाग लगेर अग्निम प्रथम ज्वालासु भने है, पहिलो भाग लगेर अग्निलाई दिए अरे।
अग्निदेवले बिन्ती गरे, हे नारायण मैले यो ब्रह्म
ब्रह्महत्या स्वीकार गर्दिनँ, मलाई चाहिँदैन ब्रह्महत्या, यो ब्रह्महत्या बोकेर म कलङ्कित बन्न चाहन्न भनेर बिन्ती गरे। उसले
नै मानेन। नमानेपछि अब नारायणले
के बताइदिनु भयो भने अनि अग्निदेवलाई एउटा आशीर्वाद दिनुभयो, हेर अग्निदेव, तिमीले यो ब्रह्महत्या स्वीकार गर्यौ भने तिमीलाई कुनै प्रकारको तत्त्वले छेक्दैन, तिमीले
जस्तो पनि पचाउन सक्ने भनेर आशीर्वाद दिनुभयो।
शक्ति म तिमीलाई दिन्छु
त्यही भएर अग्निले ब्रह्महत्या स्वीकार गरे। जस्तो तत्त्व भए पनि उनले नाइ भन्दैन अरे अग्निले। शमशान घाटमा शव लगे
छोडिदिए पनि जलाइदिन्छ है,
प्राण भएको व्यक्तिलाई
लगेर अग्निमा राखिदिए पनि जलाइदिन्छ। अब उसले यस्तो प्रकारको शक्ति हासिल गरेपछि अब ब्रह्महत्या उनले स्वीकार गरे। अग्निम प्रथम ज्वालासु, त्यो ब्रह्महत्या कुन हो त भन्दा पहिलो ज्वाला ब्रह्महत्या हो। हेर्नु, निलो
बल्छ होइन, पहिले सुरुमा बाल्दा हो, त्यो निलो बल्नु भनेको ब्रह्महत्याको प्रतीक हो। त्यही भएर आगो बाल्दा बाल्दै गर्नुहुन्छ र हजुरहरूले गर्नुहुन्न नि त, एकछिन प्रतीक्षा गर्नुपर्छ है, एकछिन बल्न दिनुपर्छ अनि बल्ल आफ्नो कर्महरूलाई
केही प्रयोग अगाडि बढाउनु, नभए ब्रह्महत्या लाग्छ फेरि हामीलाई।
है। अनि दोस्रो भाग लगेर
वृक्षलाई दिनुभयो, सालको वृक्षलाई अरे।
वृक्षले पनि लिन मानेन, ब्रह्महत्या लिन नमाने
सकेपछि उनलाई पनि आशीर्वाद दिनुभयो, जुन ब्रह्महत्याको प्रभावले तिमीलाई कसैले कुट्नै पर्दैन, कसैले हिर्काउनै पर्दैन, तिमीबाट प्रवाहित भएको चोप निक्लिन थाल्छ, त्यही नै ब्रह्महत्या हुन्छ। अब त्यो ब्रह्महत्या फेरि मैले स्वीकार गर्छु, त्यो चोपबाट म खुसी बन्छु भनेर त्यही भएर साल धुप ल्याउनुहुन्छ नि खोजी खोजी,
त्यो नारायणले स्वीकार गरेको भएर अरू वृक्षको त ल्याउनुहुन्न फेरि है, अरू वृक्षको पनि ब्रह्महत्या हो चोप है, तर त्यसको भने भगवान नारायणले
स्वीकार गरेको हुनाले, उनलाई पवित्र मानिदिएको हुनाले ब्रह्महत्या उनले स्वीकार गरे।
तेस्रो ब्रह्महत्या लगेर
नदीमा लगेर प्रवाहित गरिदिनु भयो। नदीले मानेन लिनको लागि, म लिनेवाला छैन, म कलङ्कित बन्दिन भन्दा जस्तै पापरत कर्म गर्ने व्यक्ति आएर गङ्गाजीमा स्नान गरे पनि त्यो पाप लोएर मैले प्रक्षालन गर्ने शक्ति तिमीलाई दिन्छु भनेपछि
अग्नि नदी पनि तयार भएन।
गङ्गाजी पनि तयार भए।
अनि तेस्रो ब्रह्महत्या लगेर नदीमा राखिदिए। नदीमा लाग्ने ब्रह्महत्या भनेको फिज है, नदीमा फिज हुन्छ नि,
त्यो फिज भनेको ब्रह्महत्या हो। त्यही भएर त्यसलाई हटाएर नुहाउनुहुन्छ नि होइन, फिज हटाएर नुहाउने बानी छ नि, त्यो फिज सहित नुहाइयो भने ब्रह्महत्या लाग्छ। चौथो ब्रह्महत्या लगेर
नारीलाई दिनुभयो
रजदर्शनको रूप
रजस्वलाको रूपमा। अब यो ब्रह्महत्यालाई स्वीकार गर्नको लागि नारीहरू असमर्थ भए। बिन्ती गरे, हामी यो कलङ्कित बन्न चाहन्नौँ, यो ब्रह्महत्या हामीलाई चाहिएको छैन प्रभु भन्दा, होइन तिमीहरूले यो ब्रह्महत्या स्वीकार गरेको खण्डमा सृष्टिलाई बढाउने शक्ति म दिन्छु भनेर उपदेश दिनुभयो।
अनि यस्तो प्रकारको आशीर्वाद
र वरदान पनि प्राप्त भएको हुनाले नारी जातिहरूले पनि त्यो ब्रह्महत्यालाई स्वीकार गर्न पुगे।
अनि चतुर्थे हनि
चारौँ दिनसम्म त्यो ब्रह्महत्या अशुद्ध हुन्छ।
चतुर्थे हनिशुद्ध्यति, चारौँ दिनको दिनमा सचैल स्नान भने
भनेको छ, लगाइएको वस्त्रसहित स्नान
गरेपछि बल्ल त्यो नारीहरू शुद्ध भए। अनि तथापि देवता
का कर्म गर्नको लागि र पितृहरूको अनुष्ठान गर्नको लागि सातौँ दिन कुर्नु पर्यो।
6 रात्रि पुरा नभए
सम्म पवित्र भएनन्। तथापि अन्य अन्य पुराणहरूले भने देवताका उपासना गर्नको लागि पाँचौँ दिन भएपछि
मिल्छ भनेर
प्रमाण दिएको छ है।
तर पितृहरूको लागि
सातौँ दिनसम्म कुर्नु पर्यो। अब यही सातौँ रात्रिभित्र गर्भाधान संस्कारद्वारा गर्भ रहन पुग्यो भने त्यहाँ मलिन आशय भएको जीवात्माले वास गर्छ। हेर्नु, पापरत कर्म गर्ने जीवको त्यो गर्भाशयमा
वास हुन्छ। अब वृद्धि र विकासको माध्यमद्वारा जीव हुर्कँदै जान्छ, बढ्दै जान्छ। कललन्तैका रात्रि
पञ्चरात्रिण बुद्बुदम दशाहीन त कर्कण्डु पेसण्डम्बा ततः परम भनेको छ। अब पहिलो दिनमा कलकल समान,
पञ्चरात्रिमा बुद्ध महिनामा गएर शिरको निर्माण है, एवं प्रकारले
समान, एक 3 महिनामा पुगेपछि लिङ्गको पहिचान
जान, अनि एवं प्रकारले
वृद्धि र विकास हुँदै हुँदै गइसकेपछि छैटौँ महिना पार गरेपछि अब त्यो जीवात्मा आमाको दाहिने कोखतर्फ गएर पौडिन थाल्छ,
तडपिन थाल्छ। अब त्यो आत्मा अत्यन्त
भड्किन थाल्छ,
किनकि उनले पाएका दुःख कष्ट
यातनाहरूलाई सहन गर्न नसकेर ऊ तडपिएको हुन्छ। यो आमाको गर्भरूपी दुःखलाई मैले निवारण गर्न सकौँ हे प्रभु,
जगतमा मलाई जन्म
दिनुहोस् भनेर बारम्बार प्रार्थना गर्छ। अब ईश्वरले पनि दया गर्यो, कृपा गर्यो र मास परिपूर्ण भइसकेपछि यो धराधाममा जन्म दिन्छ। जन्म लिइसकेपछि अब त्यो अवस्था भनेको
अत्यन्त
कठिन अवस्था आयो, शैशव अवस्था,
सबैभन्दा दुःखको अवस्था, सबैभन्दा दुःखको
अवस्था। यो शैशव अवस्थालाई पार गर्दै अब बल्ल बल्ल बालक अवस्थामा पुग्छ।
धर्म अधर्म ज्ञान
अज्ञान सत्य असत्य छुट्याउन सक्दैन। अनि त्यसमा पनि त्यही भएर ईश्वरले पनि के प्रदान गरेको छ भने त्यो धर्म अधर्म ज्ञान अज्ञान सत्य असत्य छुट्याउन नसक्ने परिस्थितिमा गरेको अब त्यसलाई नासिदिनुहुन्छ, त्यो लाग्दैन अरे।
अपराधलाई पनि अब 4-5 वर्षको
बालकले गरेको अपराध लाग्दैन भने
उनीहरूले गरेका कस्तै गल्ती पनि त्यो माफी पाउँछन् अरे। त्यसपछि माफी पाइँदैन फेरि, है। फेरि मैले गल्तीले गरेको भनेर माफी पाउनेवाला छैन है। भुल भएर गरेको क्षमा दिन्छन् भगवान्ले भनेर उम्किन पाइँदैन, किनकि गल्ती गरे पनि भोग्नै पर्छ। माण्डव्य नाम गरेका ऋषिले छैनन्, सुली चढ्नु परेको हो नि,
भोगे बिचरा 5 वर्षको उमेरमा पुतलीलाई मारेका हुन्,
पुतलीमा धागो बाँधेर।
मारे। अब त्यसको कारणले उनले गएर
कष्ट त भोग्नु पर्यो नि, अज्ञान बालकै भए पनि है। अब बालकलाई 5 वर्षसम्मको बालकले अपराध गरेको लाग्दैन भनेर वेदले भनेको हुनाले, वेदभन्दा बाहिर गएर दण्ड दिएको हुनाले यमराजलाई पनि श्राप पर्यो फेरि है। किन वेदको
नियम त सबैले मान्नु पर्यो। अब यमराजलाई पनि
यमराजलाई पनि तैँले वेद मानिनस्, वेदभन्दा माथि गएर तैँले उपदेश र आज्ञा र दण्ड दिएको हुनाले त अब धर्मराज होइनस्, त शूद्र भएर जन्मन परोस् भनेर श्राप दिए माण्डव्यले। आखिरमा गएर शूद्र भएर जन्म लिनु पर्यो है। विदुर
भएको त्यही भएर त हो नि, त्यही भएर विदुर नीति भन्छ नि, उनले भन्दा कसैले नजानेको, किनकि उनी साक्षात धर्मराज भएको हुनाले विदुर भएर शूद्रको घर
गएर शूद्रको शरीरबाट जन्म लिनु पर्यो भनेपछि जीवात्माले भूल पाउनेवाला छैन, क्षमा पाउनेवाला छैन। अब यसलाई जानेर तिमीले कर्म गर। बालक अवस्था गयो, अब है
अब गएर युवावस्थामा प्रवेश
गर्यो। अब युवावस्थामा प्रवेश गरिसकेपछि अब सात्विक कर्म गर्ने जीवात्मा फेरि नराम्रो बानी ल्याउँदैन है, तर पापरत कर्म गरेर अब आमाको गर्भ हुँदै जन्म लिएको जीवात्माले अब अलिकति बुझ्ने भइसकेपछि उसले
के गर्छ भने अब दुर्व्यसनीमा फस्छ। हेर्नु,
जति नै सम्झाउनुहोस् न,
मातापिताले जति नै
सम्झाउनुहोस्, जति नै आदर्शका कुरा बाँड्नुहोस्, तथापि त्यो बालक मान्नेवाला छैन। अब दुष्टहरूको सङ्गतमा फस्न जान्छ, दुर्व्यसनीमा फस्छ, विविध प्रकारका पेय पदार्थहरूको ग्रहण गर्छ।
अब बडो दुःख दिन्छ उसले, घरमा पनि अशान्ति, समाजलाई पनि अशान्ति, उसले कहीँ गएर शान्ति दिँदैन है। त्यो दुर्व्यसनीमा फसेर यस्तो प्रकारको कर्म गर्छ।
अब ततो दुर्व्यसनासक्तो नीच सङ्ग परायण। अब यसबाट बल्ल बल्ल मुक्ति भएर त्यो यौवन अवस्थामा पुग्यो। अब फेरि जराले समातिहाल्छ, फेरि सधैँ यौवन भएर बस्न पाइने हो र? होइन नि त, फेरि जराले समातिहाल्छ। सत्यलाई कसैले नाच्न सक्दैन।
अब जरा भनेको
वृद्ध वृद्ध भइहाल्छ, लौरो टेक्ने अवस्थामा पुग्छ, आँखा नदेख्ने अवस्थामा पुग्छ, अब बोलेको नबुझ्ने अवस्थामा पुग्छ। अब फेरि त्यही अवस्थामै सधैँ रहने पनि होइन, फेरि
फेरि आइहाल्छ काल।
काल आइहाल्छ, समाइहाल्छ, प्राणवायु लिएर गइहाल्छ। अनि त्यो मृत्युको बखतमा त्यसले ठुलो कष्ट भोग्छ, पीडा भोग्छ। धर्मराजका दूतहरूको आगमन हुन्छ।